म मनप्रसाद लिम्बू, नेकपा एमालेबाट धरान ५ को उम्मेदवार वडा अध्यक्षमा। म चाहिँ अब यो नेकपा एमाले मलाई यो वार्ड नम्बर ५ मा वडा अध्यक्षमा अगाडि किन सारेको भने नेकपा एमाले योभन्दा अगाडि पनि यो आफ्नो गाउँ टोलहरूमा मलाई ससाना जिम्मेवारीहरू दिएर अगाडि बढाइराखेको थियो र त्यस अवस्थामा मैले सानातिना जिम्मेवारीहरू मैले पाइरहेको थिएँ।
अलि ठुलो।
जस्तै खानेपानी, देउराली खानेपानीको सुरुमा मैले सचिव पदमा बसेर काम गरेँ र सचिव पदमा बसेर काम गर्दाखेरि लगभग 3.5 वर्ष मैले काम गरिसकेको थिएँ र त्यस पछाडि मलाई सर्वसम्मतले मलाई अध्यक्ष पदमा मलाई निर्वाचित गराइयो र हुनसक्छ अब मैले सचिव पदमा रहेर काम गर्दाखेरि सायद राम्रै काम गरेको हुनाले मलाई टोली र पार्टी लगायत देउरालीवासी सम्पूर्ण दाजुभाइहरूले मलाई देउराली खानेपानीको अध्यक्ष पद मलाई सर्वसम्मतले अगाडि बढाएको हुनाले र म देउराली खानेपानीको खानेपानी अवस्थाहरू लठालिङ्ग अवस्थाहरू त्यस बेला रहेको थियो र त्यो खानेपानीहरूलाई मैले सुव्यवस्थित गरेँ र केही लगभग 4.5 वर्षसम्म मैले खानेपानीमा चाहिँ अध्यक्ष पदमा रहेर मैले काम गरेर देउरालीवासीहरूलाई मैले सेवा पनि पुर्याइरहेको छु। र त्यस पछाडि म हिमाली माविको शिक्षक अभिभावक सङ्घको अध्यक्षमा पनि म 3 वर्ष बसेँ र त्यतिखेर पनि मैले हिमाली माविमा शिक्षक सरहरूसँग र त्यस विद्यालयको प्राध्यापकहरूसँग मिलेर धेरै कामहरू गरियो। जस्तै दुईवटा कोठा, ठुल्ठुलो कोठाहरू 35 जना 40 जना विद्यार्थीहरू अट्ने भवन निर्माण गर्दाखेरि पनि हामीले शिक्षकहरू र त्यहाँका सञ्चालक समिति, शिक्षक अभिभावक सङ्घका समिति भएर हामीले घर दैलो कार्यक्रम गरेर पैसाहरू कलेक्सन गरेर त्यो भवन बनाउन सफल भइयो। र त्यस पछाडि हामी यो धरान ५ मा सुरक्षाको एकदम जोखिमपूर्ण थियो। त्यतिखेर चाहिँ नेपाल सरकारले चाहिँ अस्थायी प्रहरीको लागि यहाँनिर देउरालीमा पठाइएको थियो र अस्थायी प्रहरी चौकी अव्यवस्थित थियो। तपाईँको बाँसको खम्बाहरू र जस्ताहरूले छाएको होचो 8 फुटे कोठामा चाहिँ प्रहरीहरूलाई राखिने गरिन्थ्यो र साउन र भदौ महिनामा बर्सातको याममा एकदम समस्या, जवानहरूलाई एकदम गर्मी हुने, अत्याधिक गर्मी हुने थियो। वरिपरि च्यादरले बारिएको, माथि पनि च्यादरले बारिएकोले गर्दाखेरि बाफले चाहिँ जवानहरूलाई समस्या थियो। र त्यस बेला चाहिँ हामी यहीँका साथीहरू जम्मा भएर हामी यो भवन जसरी हुन्छ हामी घर दैलो कार्यक्रम गरेर यो एकतले भवन बनाइदिउँ न त भन्ने हाम्रो साथीहरूसँग, अग्रज साथीहरूसँग सल्लाह भयो। र त्यही बमोजिम हामीले काम गर्दै जाँदाखेरि लगभग 23-24 हजार जस्तो पैसा हामीले कलेक्सन गर्न सफल, लाख जति कलेक्सन गर्न सफल भयौँ र हामीले के हाम्रो देउराली चौकी, देउराली चोकमा दुई तले भवन प्रहरी, अस्थायी प्रहरी चौकी बनाउन सफल भइएको छ। र यस्तै कामहरू नेकपा एमालेका अग्रज नेताहरूले थाहा पाएर पनि होला यसपटक मलाई धरान ५ को चाहिँ वडा अध्यक्षको लागि मलाई अगाडि बढाइएको छ र म अगाडि बढ्दैछु। र मैले यदि आगामी निर्वाचनमा मैले विजय गरेर विजय हासिल भइसकेपछि पनि म यहाँका जनताहरूलाई सहज तरिकाले सेवा सुविधा म अवश्य पुर्याउँछु भन्ने चाहिँ मेरो दृढता छ। र अहिलेसम्म
अहिले 5 नम्बर वडामा चाहिँ तपाईँ के कस्तो समस्या देख्नुहुन्छ? एउटा जनप्रतिनिधिको हैसियतले तपाईँले गर्न सक्ने कामहरू के के हुन सक्छ?
अब वडा भोलिका दिनमा म निर्वाचित भएर अगाडि बढिरहँदाखेरि यहाँनिर समस्याहरू धेरै नै छन्। एक नम्बर त यो अव्यवस्थित बसोबास भएको छ, यसलाई व्यवस्थित गर्नलाई त वडाले कुनै पनि काम त गर्न सकिँदैन। तर सम्बन्धित निकायमा जस्तै नगर हुँदै प्रदेश हुँदै केन्द्रसम्म हामी यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने पहल हुनेछ एक नम्बरमा। त्यस पछाडि खानेपानीमा केही सुधारहरू गर्न सकिन्छ भन्ने एउटा आँट छ र त्यो अवश्य पनि हुन्छ होला। सबैभन्दा यो देउरालीमा वा धरानमा यो धमिलो पानी बर्सातको समयमा एकदम धमिलो पानीको समस्या छ। यो धमिलो पानीबाट हामी वञ्चित हुनलाई अब तपाईँको सम्बन्धित निकायमा फिल्टरको लागि माग गरिनेछ र सिफारिस गरिनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हुन त अब वडाले गर्दाखेरि पनि हुने हो, तर धेरै मोटो रकम लाग्ने भएकोले यो वडाबाट कुनै पनि सम्भव छैन। तर सम्बन्धित खानेपानीसँग सम्बन्धित ठाउँमा चाहिँ हामी पहल गर्ने चाहिँ हाम्रो ठुलो सोच र विचार छ। र त्यस पछाडि भएर अब यो शिक्षा यहाँनिर अहिले मावि स्कुल मात्रै छ, यसलाई चाहिँ उच्च मावि बनाउने पनि हाम्रो एउटा लक्ष्य रहेको छ। अब र त्यस पछाडि यो अस्थायी प्रहरी चौकीलाई स्थायी प्रहरी चौकी बनाउने हाम्रो योजना छ। त्यस पछाडि प्रत्येक टोल टोलहरूमा अहिलेसम्म अव्यवस्थित छ, कुनै पनि ड्रेनहरूको निर्माण भएको छैन, एजिङ वालहरूको निर्माण भएको छैन, ग्राभिल भएको छैन, कालो पत्रीको त अब सपनै नगरौँ, अब भर्खर सुरुवात हुँदैछ। नगर गौरव योजना अन्तर्गत बगरकोटको पुलदेखि अहिलेसम्म तल याक्थुङ चोकसम्म चाहिँ नगर गौरव योजना अन्तर्गत पहिलोचोटि यहाँनिर भइरहेछ। अब यस्तै कालो पत्रीहरू चाहिँ वडै पछि सुरुवातको काम चाहिँ हामी गर्छौँ। एक नम्बर त तपाईँको यो सेरा सेउती खोलाको दुईतर्फको तटबन्धन, तपाईँको 15 नम्बर वडाले धेरै जस्तो तार जालीले तटबन्धन गरिरहेको छ र हामी यता वार्ड नम्बर 5पट्टि चाहिँ धेरै कम तटबन्धनहरू पर्छ र त्यसलाई पनि हामी तटबन्धन गर्नको लागि र त्यो खोलालाई नियन्त्रण गर्नको लागि सम्बन्धित निकायमा हाम्रो टिमले पहल गर्नेछ। र त्यस्तै गरेर हाम्रो सानातिना खोल्सा खोल्सीहरू धेरै छन्, जस्तै मसाने खोल्साले हेर्दाखेरि त्यो सानो खोल्सा छ, तर त्यसले एकदम यो देउरालीवासीलाई ठुलो क्षति पुर्याएको अवस्था छ र त्यसलाई पनि व्यवस्थित गर्नु र व्यवस्थित तटबन्धन गर्नको लागि हामी सम्बन्धित निकायमा समन्वय गरेर र वडाले गर्नुपर्ने, वडाले सक्नु छ भने चाहिँ वडा मार्फत पनि गर्न सकिन्छ। र त्यसैपछि यो पूर्वपट्टि तपाईँको अँधेरी खोल्सा पर्छ, अँधेरी खोल्साले नै धेरै क्षतिहरू पुऱ्याइरहन्छ। त्यहाँनिर चाहिँ तपाईँको आँपटारदेखि किसान चोक जोडिने त्यहाँ बाटोमा तपाईँको पुलहरू छैन, त्यहाँ पुल नभएपछि आँपटारवासी र आँपटार चौरीवासीका ससाना नानीहरू दैनिक स्कुल जाने आउनेमा एकदम समस्या परेको छ। र तपाईँको जङ्गल बाख्रा बस्तुहरू जङ्गल लाने ल्याउनेमा पनि त्यो खोल्साले धेरै समस्या पारेको छ। त्यसलाई पनि व्यवस्थित तटबन्धन गर्नुको लागि हामी सम्बन्धित निकायमा पहल गर्नेछौँ। त्यसै गरेर परतिर गयो अँधेरी, अँधेरीले हेर्नुहोस् धेरै जस्तो क्षति पुर्याइरहेछ, त्यसलाई पनि हामी व्यवस्थित गर्नलाई सम्बन्धित निकायमा चाहिँ हामी पहल गर्नेछौँ। त्यसपछि तपाईँको सेरा खोला, सेरा खोलामा हाम्रो देउराली खानेपानीको नि मुहान पर्छ र देउराली खानेपानीको मुहानलाई पनि हामीले चाहिँ संरक्षण र त्यसलाई चाहिँ मजबुत स्थायी बनाउनको लागि सम्बन्धित निकायमा चाहिँ हामी सिफारिस गर्नेछौँ र हामी पनि लागि पर्नेछौँ भन्ने पनि म यहाँलाई विश्वस्त दिलाउन चाहन्छु। त्यस पछाडि खैरेनिमा खैरघारी साइडमा तपाईँको सेरा खोलाले अत्याधिक मात्रामा क्षति पुर्याइएको छ, त्यसलाई पनि हामी सम्बन्धित निकायमा चाहिँ चाँडोभन्दा चाँडो पहल होस् र व्यवस्थित होस्, मजबुत होस् भन्ने चाहिँ हामी त्यसलाई मिलाउनेछौँ भन्ने पनि म यहाँलाई अनुमति गर्न चाहन्छु। र त्यस पछाडि यो यति क्षेत्रभित्र अत्याधिक मात्रामा युवाहरूको स्वरोजगार छैन। अब यो युवाहरूलाई स्वरोजगार गर्नको लागि चाहिँ हामीले एउटा सम्बन्धित निकायहरूमा जस्तै युवाहरूलाई के तालिम गराउँदाखेरि उनीहरू स्वरोजगार हुन्छन्, रोजगार उनीहरूले पाउँछन् भन्ने विषयमा चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर युवाहरूलाई हामी व्यवस्थित गर्ने र युवाहरूलाई स्वरोजगार बनाउने हाम्रो लक्ष्य रहेको छ। जस्तै तपाईँको पशुपालन तालिम कसैलाई गराइदिने, कसैलाई तपाईँको रेडियो मेकानिक बनाइदिने, कसैलाई टिभी मेकानिक बनाइदिने, कसैलाई प्लम्बिङ कामहरू सिकाइदिने, कसैलाई इलेक्ट्रिक वेयर सिकाइदिने, कसैलाई तपाईँको च्याउ खेती त कसैलाई तरकारी खेती गरेर चाहिँ हामी यो युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
जस्तो माओवादी केन्द्रबाट चाहिँ ५ नम्बर वार्डमा धनकुमार राईको उम्मेदवारी छ अध्यक्षमा, अनि 5 वर्ष कार्यकाल पुरा गरिसकेका नेपाली काङ्ग्रेसका सन्तोष लिम्बूको पनि उम्मेदवारी छ, तपाईँको पनि उम्मेदवारी छ। यो जित्ने आधार चाहिँ के छ?
मैले देउराली क्षेत्रमा बसेर धरान ५ बसेर मैले सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएर कामहरू मैले साधारणतया त जनताहरूलाई देखाइसकेको छु। जस्तै खानेपानी भयो, स्कुल भयो, चौकी निर्माण भयो, वन भयो, सामुदायिक विकास कोष भयो। सामुदायिक विकास कोषमा मैले लामो समयसम्म काम गरेको छु र अझै पनि म त्यसको छाता सङ्गठनको अध्यक्ष नै छु।
त्यो सामुदायिक विकास कोष भनेको चाहिँ 5 कन्या गाविस हुँदाखेरि स्थापना भएको सामुदायिक विकास कोष, त्यो अन्तर्गत जम्मा 78वटा आमा समूह भन्छन् त्यसलाई, तर आमा समूह चाहिँ होइन, त्यो सामुदायिक संस्था हो। सामुदायिक संस्था 78वटा छन्, त्यो 78वटाको छाता सङ्गठनको म अध्यक्ष पनि हो। त्यसले गर्दाखेरि मैले ती समूहहरूलाई विभिन्न सिपमूलक तालिमहरू सङ्घ संस्थाहरूसँग, निकायहरूसँग समन्वय गरेर हामीले अगाडि सिकाइसकेका छौँ। र त्यसरी नै हामी फेरि पनि यो धरान ५ का सम्पूर्ण जनता युवाहरूलाई चाहिँ हामी त्यसरी नै स्वरोजगार बनाउँछौँ भन्ने पनि म एउटा प्रतिबद्धता गर्न चाहन्छु। र त्यसैका आधारले मलाई सायद यसपालि निर्वाचित गराउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास त लागेको छ।